आउँदा पनि त्यस्तै, बहुदल आउँदा पनि उस्तै, माओवादी आउँदा पनि उस्तै भनेपछि यो परिस्थिति निश्चय नै यति ठुलो आन्दोलनको नेतृत्व गर्ने पार्टी हुनुको नाताले हामीलाई सबभन्दा बढी चिन्ताको विषय भयो के साँच्चै त्यस्तै हो त? राजा हुँदा पनि उस्तै, काङ्ग्रेस एमाले हुँदा पनि उस्तै, माओवादी हुँदा पनि उस्तै हो त? अथवा निरङ्कुश तन्त्र पनि उस्तै, बहुदलीय तन्त्र पनि उस्तै र गणतन्त्र पनि उस्तै हो त? सिद्धान्तले, विचारले, आदर्शले, मूल्य मान्यताले त संसारमा के भन्छ भने निरङ्कुश तन्त्रभन्दा संवैधानिक राजतन्त्र अलिकति अगाडिको सिस्टम हो भन्छ, अनि राजतन्त्रभन्दा गणतन्त्र त धेरै नै प्रगतिशील सिस्टम हो भन्छ विश्वभरिको अनुभवले पनि, फिलोसफी दर्शनले पनि। तर हामी कहाँ त जे आए पनि निरङ्कुश तन्त्र नि उस्तै उस्तै, संवैधानिक राजतन्त्र पनि उस्तै, अनि गणतन्त्र पनि उस्तै हो त? यो प्रश्नको जवाब कसले दिने? यो चिन्ता हामीलाई। र अझ म 10 वर्षको महान जनयुद्धको नेतृत्वमा हजारौं नेपाली जनताका छोराछोरीहरूको बलिदान हुने गरी आन्दोलन गरेर प्राप्त भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुख्य नेतृत्व हुनुको नाताले मलाई सबभन्दा बढी चिन्ता यस बीचमा भइ नै राख्यो। र 2 वर्ष अगाडि संविधान बनाउने बेलामा आदरणीय जनसमुदाय, तपाईहरुलाई थाहा छ, संविधान निकै धेरै ठुला दबावहरू, घेराहरू, षड्यन्त्रहरूलाई चिरेर बनाइएको संविधान हो। हाम्रो पार्टी सङ्ख्यात्मक रूपले दोस्रो संविधान सभामा ठुलो थिएन, तेस्रो छ, तर जिम्मेवारी सबभन्दा ठुलो हाम्रै छ, किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति सबभन्दा ठुलो आन्दोलन र बलिदान हामीले गरेका छौँ र हाम्रो कारणले आएको छ। अरूलाई संविधान सभाबाट संविधान नबने नै पनि त्यति धेरै फरक पर्दैन, तर आम जनतालाई र माओवादीलाई संविधान सभाबाट संविधान बनेन भने त्यो निकै ठुलो दुर्भाग्य यो देशको निम्ति, जनताको निम्ति र माओवादी आन्दोलनको निम्ति हुन्छ। त्यसकारण तेस्रो शक्ति हुँदाहुँदै पनि आदरणीय जनसमुदाय, म यति मात्रै स्मरण गराउन चाहन्छु।